छुटकारा पाइहाल्छ भन्ने कुराको ग्यारेन्टी चाहिँ हुँदैन। किनभने वचनले के भन्छ अरे, यहाँ हेर्नुहोस् त, यूहन्ना 16:33मा, तिमीहरू संसारमा छौ है, संसारमा तिमीहरूलाई कष्ट हुन्छ, तर ढाडस गर भनेर लेखेको छ एउटा वचनले चाहिँ। यहाँ चाहिँ अलिकति ट्रान्सलेसन अलग्गै छ। ढाडस गर, मैले संसारलाई जितेको छु भनेर भन्नुभएको छ प्रभुले। दुःख र कष्ट हुँदैन होइन, हुन्छ। तर प्रभुले त्यो दुःख र कष्टलाई जित्नु भएकोले गर्दाखेरि हामीलाई त्यो दुःख र कष्ट जित्ने साहस प्रभुले दिनुहुन्छ, त्यो शक्ति, त्यो सामर्थ प्रभुले दिनुहुन्छ है। त्यस कारणले गर्दाखेरि परमेश्वरको सुरक्षा शाश्वत छ। कुनै शत्रु, कुनै पाप, कुनै डर र कुनै मृत्युले पनि हामीलाई उहाँको हातबाट छिन्न सक्दैन भनेको। कुनै संसारमा कुनै पनि यस्तो थोकहरू छैन जसले हामीलाई प्रभुको प्रेमदेखि अलगाएर लान्छ, जसले हामीलाई प्रभुको प्रेमदेखि उछिट्टाएर लान्छ, छुट्टाएर लान्छ भनेको होइन। रोमीको पुस्तकमा पावलले त्यही पनि राखेको छ त, न त दुःखले, न त सतावटले, न त खेदोले, न त अनिकालले हामीलाई केले चाहिँ प्रभुको प्रेमदेखि अलग गर्छ होला र है। त्यो समयका मानिसहरूले कस्तो दुःख र कष्ट गरेको, त्यो समयको विश्वासीहरूले कतिवटा ठुलो सतावटभित्र पसेर मृत्युलाई दिनदिनै सामना गर्दै उनीहरू अघि बढिराखेको। अनि न हानिले, न मृत्युले, न खेदोले, न कुनै पनि कुराले केले चाहिँ परमेश्वरको प्रेमदेखि अलग गर्छ होला? त यी दिनहरू हामीलाई कहिलेकाहीँ के के कुराहरूले परमेश्वरको प्रेमदेखि अलग गर्छ होइन, नगर्ने होइन, गर्छ। त्यही हो कष्टहरू कतिवटा कुराहरूमा। तर पनि प्रभुको वचनले के भन्छ भनेदेखि ढाडस गर है, हिम्मत गर है, मैले संसारलाई जितेको छु है। हामी चुक्छौँ, हामी कहिलेकाहीँ चिप्लिन्छौँ, तर परमेश्वरले फेरि पनि उहाँको प्रेमद्वारा हामीलाई सम्हालेर उहाँको उपस्थितिमा आउन हामीलाई सहायता गर्नुहुन्छ। जब हामी उहाँतिर कुद्दै, दौडिँदै, भाग्दै जान्छौँ अनि हामी सुरक्षाको महसुस हामी गर्न सक्छौँ, सुरक्षित हामी हुन्छौँ, कारण उहाँ बलियो धरहरा हुनुहुन्छ है। त्यस कारणले गर्दाखेरि हामी मण्डलीहरू यो बिहानी परमेश्वरको वचनलाई मनन गर्दै गर्दाखेरि, यी कुराहरूलाई हामीले हेर्दै गर्दा, सुन्दै गर्दाखेरि हामी एउटा कुराहरूमा विश्वस्त हौँ, परमेश्वरको उपस्थितिमा भाग्नु, उहाँको उपस्थितिभित्र पस्नु चाहिँ हामीलाई कति धेरै फाइदाको कुरा रहेछ, कति धेरै आशिषको कुरा रहेछ है, अद्भुत आशिषको कुराहरू रहेछ। हामीलाई उहाँले पुरा सिद्ध र पवित्र भएर उहाँको उपस्थितिमा आऊ भनेर कन्डिसन नराखिकन उहाँले हामीलाई के गर्नुभएको छ, अनुग्रह र कृपा गरिकन, दया देखाइकन उहाँको उपस्थितिमा आउनको लागि चाहिँ यसरी बाटो बनाइदिनु भएको रहेछ। त्यस कारणले गर्दाखेरि हामी परमेश्वरको उपस्थितिमा जुनसुकै अवस्थामा भए तापनि सधैँभरि हामी राम्रो नहोला, हामी खराब पनि हुन सक्छौँ, सधैँभरि हामी स्वस्थ नरहला, सबै अवस्थामा परमेश्वरको उपस्थितिमा जाने, भाग्ने, दौडिँदै दौडिँदै, कुद्दै कुद्दै उहाँको उपस्थितिमा जाने अनि सुरक्षाको महसुस गर्ने, सुरक्षाको अनुभूति गर्ने हामी हाम्रो जीवनहरूमा हामी बनाउँ है। यो उत्साह म मण्डलीलाई यो बिहानी म दिन चाहन्छु है। हेर्नुहोस् त, अब हामी त्यो धरहरातर्फ परमेश्वरको उपस्थितिमा चाहिँ कसरी दौडिने त? हामीलाई यहाँनिर यो वचनहरू हेर्दै गर्दा यी कुराहरूलाई पनि हामीलाई सिकाइदिएको छ, वचनले त्यही सिकाइदिएको छ है। प्रार्थनाद्वारा, उहाँसँग निरन्तर प्रार्थनाद्वारा उहाँको उपस्थितिमा जाने। हामी कतिजनाको प्रार्थना नगर्ने बानी हुन्छ है, प्रार्थना गर्ने बानी नै छैन। बिहानै अब कतिपल्ट हामी जुरुक्कै उठेर नि हिँडिपठाउँछौँ, दिउँसै जुरुक्कै उठेर हिँडिपठाउँछौँ, हामी परमेश्वरसँग प्रार्थनै नगर्ने हाम्रो बानी हुन्छ है। त्यस कारण प्रार्थनाद्वारा निरन्तर उहाँलाई पुकार्दै जानु, उहाँको धरहराभित्र पस्ने एउटा स्टेप है। दोस्रो रहेछ वचनद्वारा उहाँको प्रतिज्ञाहरूमा ध्यान दिएर। अघि मैले भन्दै थिएँ नि, बुढेसकालमा तँलाई बोक्छु, तेरो कठिन अवस्थामा तँलाई छुटकारा दिन्छु, तँ एक्लै भएको बेला म तँसँग हुन्छु। प्रभुको वचनले के भनेको छ? नडरा, म तँसित छु भनेर भन्नुभएको छ होइन। कस्तो उत्साहको कुराहरू दिएको छ। जब यहोशू डराएको छ, लडाइँ गर्नु जानु सकेको छैन यहोशू, के गर्ने होला, मोशा मर्यो, अब इजरायली जस्तो बदमास कोही छैन त्यहाँनिर, अब त्यो यत्रो बदमासको हुललाई लिएर कसरी जाने एउटा जवान केटाले, उसलाई कति डर लागेको होला। प्रभुले के भन्नुहुन्छ? नडरा, म तँसित छु भनेर।
हामीलाई पनि नडर, हामी कठिन परिस्थितिहरूबाट भएर जानु पर्ला, तर नडराउ, म तँसित छु भनेर भन्नुभएको छ। यो वचनहरूलाई घोषणा गर्दै, निको बिमारी छ भने निको पार्ने वचनहरूलाई घोषणा गर्दा प्रभुको धराराभित्र हामी पस्ने है। अनि सङ्गतिद्वारा या आराधनाद्वारा उहाँलाई स्तुति प्रशंसाहरू गर्दै, उहाँसँग सेवामा समय बिताउँदै, गीत भजनहरूद्वारा उहाँलाई पुकार्दै होइन, हामीहरूको हाम्रो समुदायको काम नै त्यही हो। बसेर बस्ने बित्तिकै हामी प्रार्थना गर्ने हो त? कतिपय समयमा होला, तर हामीहरूको काम नै त्यही हो। परमेश्वरलाई गीत भजनहरूद्वारा उहाँको प्रशंसा गर्ने, स्तुति गाउने होइन, अनि बिस्तारै उहाँको उपस्थितिभित्र पस्ने आराधनाद्वारा है। अनि सङ्गतिद्वारा एक अर्कालाई परमेश्वरतर्फ धाउन प्रोत्साहन गर्न आउन, प्रभुको उपस्थितिमा आउने, सेवा सङ्गतिमा आऊ है भन्ने। अघि राजेशले भन्दै थियो, कुनै समय सरले गएर राजेश तिमी सङ्गति आऊ भने उसले जहिले नि बिर्सिन्छ, त्यो दिन म पनि थिएँ त्यहाँनिर।
मैले भनेको थिएँ अघि सर म्याम दुवैजना आउनु भएको थियो। ठिक छ छैन।
अनि मलाई पुरा थाहा छ, पानी परेको दिनहरू थियो, यस्तै पानी पर्थ्यो, परिरहेको थियो दिउँसोतिर है। अनि म कहाँ कहाँ कतिखेर जान्छु मलाई सबै डिटेल हुन्छ क्या। अब पछि पछि बुढी भएर बिर्सेन भने अर्कै कुरा होला, तर म कहाँ कहाँ कसरी कसरी गएछु सबै कुराको डिटेल मसँग हुन्छ है। अब प्रभुले अनुग्रह गरून्, कहिले पनि त्यो एल्जाइमर भन्ने रोगहरू चाहिँ नलागोस्, घुँडा पनि नदुखोस्। मैले प्रभुसँग त्यही भनेको छु, प्रभु मेरो घुँडा पनि दुख्नु हुँदैन, किनभने मेरो आमाको घुँडा दुखेर कति दुःख पाउँछ, उहाँ सेवा सङ्गति कति जानु मन गर्छ, उहाँ जानै पाउनुहुन्न है, कस्तो बिजोग हुन्छ उहाँलाई सङ्गति लान। अनि म त्यही भन्छु, मेरो घुँडा पनि नदुखोस्, मेरो केही पनि नदुखोस्, बिर्सिने रोग पनि नलागोस्, केही पनि नलागोस्, तर म चाहिँ तपाईँको उपस्थितिमा सधैँभरि जानुपर्छ भन्ने है। यो कुरा यो सङ्गतिमा एकअर्कालाई प्रोत्साहन, तिमी साथी आएन किन नआएको, आउन आऊ सङ्गति आऊ भनेर हामीले उत्साह दिएर सङ्गतिमा बोलाउने है, आउन सङ्गतिमा आउन आउन। यसरी पनि हामी परमेश्वरको उपस्थितिमा उहाँको घरमा हामी मानिसहरूलाई ल्याएर बलियो र सुरक्षित हामी बनाउन सक्छौँ है। अनि यीशु ख्रीष्टमा विश्वासद्वारा है, अनि ख्रीष्ट नै हाम्रो धरारा हुनुहुन्छ, उहाँमा क्षमा, शान्ति र सबै कुराको सुरक्षा छ भन्ने कुराको घोषणा गरेर है, उहाँलाई विश्वास गरेर उहाँभित्र रहेर जिउने यो जीवन है। भजन सङ्ग्रह के अरे हितोपदेश 18:10 यसरी दौडिँदै दौडिँदै परमेश्वरको उपस्थितिमा आउने, उहाँ चाहिँ मेरो गढ, मेरो सुरक्षाको किल्ला, उहाँमा चाहिँ म सबै कुराहरूबाट शान्ति पाउँछु भन्ने कुराहरू। डिप्रेसन्स, एन्जाइटी यति धेरै छ संसारमा, सबै सानो सानो कुराहरूले। यो जेनजीको आन्दोलन, यो जेनजी त्यत्तिकै जेनजी भएको होइन अरे, यति बेसी फ्रस्ट्रेसन भएर, यति बेसी उनीहरूलाई एन्सियस, त्यो हाम्रो इन्भाइरोमेन्ट, हाम्रो वातावरण नै ठिक भएन अरे, घरमा पनि ठिक भएन अरे, वनमा पनि ठिक भएन अरे, देशमा पनि ठिक भएन अरे है। तर यो जेनजीलाई चाहिँ फेरि इन्डियातिर चाहिँ तिनीहरूका आमाहरूले पुरा पिटेरै तल आउँदो रहेछ, एक थप्पड दियो भने त्यो डिप्रेसन त कहाँ भाग्दो रहेछ अरे क्या। अनि यो मूर्ख कुराहरू हुन्छ है, यो मूर्ख कुराहरू। तर एक किसिमले हेर्नु हो भने हाम्रो संसार यति धेरै डिप्रेसिभ छ, एकदम आशारहित संसार छ हाम्रो, एकदमै चिन्तै चिन्ता, फिक्री, डर, के हुन्छ होला। शक्तिशाली राष्ट्रहरूको जब लडाइँ हुन्छ अनि हामी जस्तो सानो सानो राष्ट्रलाई के हुन्छ, डर लाग्छ। तपाईँले अनुभव गर्नुभएको छ यो कुराहरूलाई? जब ठुलो ठुलो शक्तिशाली राष्ट्रहरूको उनीहरूको शक्ति प्रदर्शन हुन्छ, रसिया र युक्रेनको लडाइँ हुँदा पेट्रोलको भाउ बढेर कस्तो भयो, संसारको महँगाई कहाँ पुग्यो, यी कुराहरूलाई कहिले यसो बसेर मनन गर्नुहुन्छ त नगरेको चाहिँ बेटर। म गर्छु कहिलेकाहीँ मलाई आत्तेस लागेर ब्लड प्रेसर हाई हुन्छ मेरो, काँचुम यसै पनि हर्मोनल त्यो डिसब्यालेन्स भइरहेको, त्यहीमाथि झन् मेरो त पसिनै पसिना हुन्छ, मलाई नगरेको बेटर। तर यी कुराहरू हुन्छ, यो डिप्रेसन्सहरू, यति धेरै फ्रस्ट्रेसन्सहरू छ जवान केटाकेटीहरूलाई है। सबै संसार यति साह्रो अनसर्टन, कतिखेर के हुन्छ, कतिखेर के होला र हामीलाई के होला, हाम्रो देश के होला होइन, यो कुराहरू छ हाम्रो जीवनमा। अन्त यस्तो कुराहरूले गर्दाखेरि हामी अनिश्चित कुराहरूभित्र आफै ढकेलेर गइरहेको हुन्छौँ र यस्तो समयमा परमेश्वरको उपस्थितिमा जानु चाहिँ यीशु ख्रीष्ट, जसले सबै कुराहरूबाट छुटकारा दिनुहुन्छ, धार्मिकतामा, सुरक्षामा, शान्तिमा उहाँले डोर्याउनुहुन्छ है। म तिमीहरूलाई शान्ति दिन्छु भनेर प्रभुको वचनले भनेको छ नि त। म शान्ति दिन्छु तिमीहरूलाई भनेको छ। संसारमा शान्ति छैन, तर प्रभुले के भन्नुभएको छ? प्रतिज्ञा गर्नुभएको छ, म तिमीलाई शान्ति दिन्छु, शान्ति दिन्छु भनेर भन्नुभएको चाहिँ उहाँले आफ्नो उपस्थितिले द्वारा चाहिँ हामीलाई सबै कुराहरूसँग लडाइँ गर्न सक्ने त्यो हिम्मत, त्यो साहस उहाँले हालिदिनुहुन्छ। मनन गरेर संसारमा यस्तो कुराहरू घट्छ, हाम्रो वरिपरि घटिबस्छ, तर यो कुराहरूलाई लड्नको लागि उहाँले एउटा के गर्नुहुन्छ, त्यो आत्मा दिनुहुन्छ, धीरजको आत्मा है, धीरजको आत्मा र मनन गरेर ध्यानसँग विचार गरेर विचारशील भएर जिउने आत्मा प्रभुले हालिदिनुहुन्छ हामीलाई। जब प्रभुको आत्माले, पवित्र आत्माले तपाईँ र मलाई विचारशील भएर जिउने आत्माले हामीलाई अभिषेक गर्नुहुन्छ नि, तब हामी बिस्तारै हामी एउटा कदम अर्को कदम हामी दोहोऱ्याएर हामी बिस्तारैसँग हामी हिँड्छौँ र प्रभुको सुरक्षाभित्र हामी बस्छौँ। अन्त हामी आत्तिँदैनौँ। आत्तिएपछि के हुन्छ, ब्लाङ ब्लुङ ब्लाङ ब्लुङ हामी सुसाइडल हुन्छौँ कतिपल्ट है। जवान केटाकेटीहरू सुसाइडल हुन्छ, अब म त मरे नि भयो, केही गर्न सकिनँ अब यो जिन्दगीमा। होइन, यो जिन्दगीमा प्रभुलाई विश्वास गरेर जिउनु पनि त ठुलो कुरा हो नि त, होइन? प्रभुसँग सम्बन्ध बनाएर जिउनु पनि त सबैभन्दा संसारको एकदमै उत्तम कुरा, बेस्ट कुरा। उहाँले सुरक्षा दिनुहुन्छ, त्यहाँनिर चाहिँ सुरक्षा दिनुहुन्छ। यो आत्माद्वारा चाहिँ तिम्रो जीवन र आत्मालाई सुरक्षा प्रभुले दिनुहुन्छ। एउटा त धर्मी दौड्दै जान्छ, त्यो उपस्थितिभित्र, परमेश्वरको धरहराभित्र प्रवेश गर्छ र संसारको त्यो सबै किसिमका त्यो खतरा र जोखिमहरूदेखि ऊ सुरक्षित हुन्छ। अनवान्टेड हामीलाई आउने यो जोखिमहरू, नचिताउँदा नचिताउँदै हामीलाई आउने जोखिमहरूदेखि के हुन्छ, हामी सुरक्षित हुन्छौँ र ढुक्क भएर हामी बस्न सक्छौँ है। यस कारणले गर्दाखेरि जब आँधी आउँछ तपाईँ कहाँ दौडिनुहुन्छ, तपाईँ कहाँ जानुहुन्छ? तपाईँलाई जब समस्या पर्छ तपाईँ कहाँ जानुहुन्छ? त्यो कुरा तपाईँले विचार गर्नुपर्ने हुन्छ कि चिन्ता गरेर झुक्रेर बस्ने कि अनि मानिसले कसले मलाई, उसले पो मेरो छिमेकीले सहायता गर्छ कि, मेरो आफन्तले पो सहायता गर्छ कि भनेर उसको मुख ताक्ने है। संसार कस्तो स्वार्थी छ, कसैले नै सहायता गर्दैन, कसैले नै सहायता गर्दैन हामीलाई। हाम्रो लडाइँ हामीले आफै लड्नुपर्छ, कसैले लडिदिँदैन तपाईँ र मेरो लडाइँ, होइन? तपाईँ र मैले आफै लड्नुपर्छ है। चाहे विश्वासको लडन्त होस्, चाहे तपाईँको स्वास्थ्यको लडन्त होस्, चाहे तपाईँ आत्मिक कुरालाई बलियो बनाउने लडन्त होस्। तपाईँको साथी आत्मिक रूपमा बलियो भएर त्यो स्वर्ग गएर तपाईँ स्वर्ग जानुहुन्न, त्यो नर्क गएर पनि तपाईँ नर्क जानुहुन्न। हरेक मान्छेले आफ्नै के हिसाब किताब चाहिँ व्यक्तिगत रूपमा आफैले दिनुपर्छ, होइन? मैले मेरो हिसाब किताब म आफैले दिन्छु, उसले उसको हिसाब किताब उसले आफैले दिन्छ। हाम्रो आफ्नो आफ्नो खाता खोलिदिनु भएको छ प्रभुले, सबैको खाता छ यहाँनिर। त्यो ब्याङ्कमा जोइन्ट एकाउन्ट खोलेको जस्तो खाता हुँदैन यहाँ। हाम्रो यो परमेश्वरको राज्यमा जोइन्ट एकाउन्ट भन्ने हुँदैन। बुढा र बुढीको जोइन्ट एकाउन्टमा पनि हामी त्यो क्वालिफाई हुँदैन त्यहाँ जानुको लागि। हामी हरेकको आफ्नै खाता छ। त्यस कारणले गर्दा यो कुराहरूलाई ध्यान, कहाँ जाने, कस कहाँ जाने? तपाईँको आत्मिक उन्नति र स्तरलाई बढाउनुको लागि कस कहाँ जाने? तपाईँको साथी आत्मिक भएर तपाईँ आत्मिक हुँदैन, त्यो तपाईँको आफ्नै मनको इच्छाले हुनु पर्यो है। गुरुबाले, जिमी पास्टर गुरुबाले एकपल्ट मलाई भन्दै थियो, मलाई यति साह्रो दिक्क लाग्यो एक दिन गुरुबासँग कुरा गर्दाखेरि, यति प्रार्थना गर्छु यो मानिसहरूलाई, तर यो मानिसहरू किन प्रभुमा नसुध्रेको होला गुरुबा भन्दाखेरि, मानिसको त हृदयको चाहना र इच्छा पो हुनुपर्छ त प्रभुमा सुध्रिने। तब पो तपाईँ र मैले गरेको प्रार्थनाले त्यसको हृदय र इच्छामा मिलेर काम गर्दाखेरि त्यो चाहिँ त्यसले चाहिँ एउटा फलदायी के अरे रिजल्टहरू दिन्छ भने त्यो कुराले मलाई एकदमै भेट्टाएको है। हो नि, तपाईँ र मेरो इच्छाले मेरो र तपाईँको आत्मिक उन्नति हुन्छ है। यो कुराहरू यस कारणले गर्दा ती कुराहरू गर्नको लागि प्रभुको उपस्थितिमा सर्वशक्तिमान परमप्रभु मेरो बलियो धरहरा हुनुहुन्छ, उहाँकै नाममा म यी कुराहरू गर्छु भनेर चाहिँ त्यहाँ दौडिनु।